भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक गाइजहरूलाई हार्दिक नमस्कार छ। आज मैले तपाईहरुलाई चाहिँ आज एकदम फरक प्रस्तुतिको चाहिँ यो भ्लग भिडियो बनाउन गइरहेको छु। फरक ठाउँ, फरक जिल्ला र फरक कन्टेन्ट विषय हालेर मैले तपाईहरुलाई आजको भ्लग बनाउन गइरहेको छु। यो कुस्मा पर्वत कुस्मामा रहेको झोलुँगे पुल, बागलुंग जोड्ने झोलुँगे पुल, यो कैया जोड्ने झोलुँगे पुलको बारेमा मैले तपाईहरुलाई एउटा सान्दर्भिक, एउटा तपाईको रमणीय र तपाई असाध्यै हेर्नुपर्ने यो झोलुँगे पुलको बारेमा मैले तपाईहरुलाई यो भ्लग भिडियो बनाएर देखाउन गइरहेको छु। च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुराना हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर च्यानललाई प्रमोट गरिदिनु होला गाइज। मैले अब तपाईहरुलाई यो नयाँ फरक ठाउँको हेर्नै पर्ने यो भिडियो तर्फ मैले तपाईहरुलाई यो झोलुङ्गो तर्फ मैले लिएर जाँदैछु। यहाँको वस्तुस्थिति, यहाँको चाहिँ वातावरण, यहाँको चाहिँ वन जङ्गलको बारेमा म तपाईहरुलाई अब त्यसतर्फ लिएर जाँदैछु। भिडियो हेर्नुहोला गाइज। ल हेर्नुहोस्, यो कुस्माको यो बडगाउँको जङ्गल हो। यो कुस्माको चाहिँ बडगाउँ भन्छ। यो जङ्गल ठुल्ठुला रुखहरू छन्, हेर्नु, सल्लाहका रुखहरू छन्, विभिन्न खालका चाहिँ रुखहरू छन्। यो पुलको नजिकमा रहेको चाहिँ एकदम यो जङ्गल हो है। यहाँ गाडीहरू पनि आउँछन् यसरी है, मानिसहरूलाई लिएर यहाँ छोड्नको लागि यहाँ गाडीहरू पनि आउँछन्। अब मैले पनि त्यहीँ लिएर आएर गाडी रोकेको छु। तपाईँको मैले रोकेको गाडी पनि तपाईँहरूलाई देखाइदिन्छु। ओ त्यो गाडी त्यहाँ रोकेको छु मैले। अब ल हेर्नुहोस्, अब म तपाईँहरूलाई त्यो पुलतिर लिएर जान्छु है। ट्याक्क म तपाईँहरूलाई त्यो पुलतिर लिएर म जान्छु। हेर्नुहोस् है, पुलको म पारिपट्टि नै पुऱ्याउँछु तपाईँहरूलाई। ल हेर्नुहोस् है गाइस, ट्याक्क तपाईँको चाहिँ पुलतिर म लिएर जाँदैछु। पहिले त्यसको बडा गाउँ कैया झोलुँगे पुल निर्माण समिति भन्ने देखाउँछु मैले तपाईँहरूलाई है। अब ल हेर्नुहोस्, अब यो पुल निर्माण उपभोक्ता समिति रहेछ है। अब यसको बडगाउँ कैया झोलुँगे पुल निर्माण उपभोक्ता समिति पर्वत बागलुंग 2066 सालमा बनेको रहेछ। हेर्नुहोस्, यसमा 17जना यो निर्माण समितिका सदस्यहरू हुनुहुन्न रहेछ है। अब ल हेर्नु, अब यहाँबाट चाहिँ सुरु हो। यी मोटरसाइकल पनि जानको लागि पुरा झोलुङ्गोबाट जानको लागि उहाँहरू तयार। हजुर पारी जान लाउनु भएको सधैँ आउने जाने गर्नुहुन्छ है? ए यो हजुरहरूको घर कहाँ पर्यो? दुइटैको एकै ठाउँमा हो?
होइन, मेरो यता पर्वतको शङ्कर पोखरी।
ए शङ्कर पोखरी। यता कति जान लाउनु हो सर?
यता यहीँसम्म आएको सर, यो पुल हेर्न।
ए हजुरको शुभ नाम?
मेरो चिरञ्जीवी रिजाल।
ए यो पुल हेर्न आउनुभएको?
हजुर।
ल म पनि आज युट्युब भिडियो बनाउन आएको।
ए हजुर हजुर।
अनि हजुरको शुभ नाम?
नारायण प्रसाद गौडेल।
ए हजुर घर?
घर चाहिँ कुस्मा। म अहिले यो सामान पुऱ्याउन पारी हिँडेको।
पारी स्कुटी नै लिएर जानुहुन्छ है?
बाकाइदा।
सजिलै जानुहुन्छ?
स्पेसल।
ए ल ल, हजुरलाई सजिलो होस्। तर त्यहाँ चाहिँ अब अत्यावश्यक परेमा मात्रै भनेर भने रहेछ।
कोहीले खाँदेर चार पाँचवटा एकैचोटि बिचमा लगाएर खान्छन्।
हजुर मेरो च्यानल यो भ्लग च्यानल एकदम रमाइलो च्यानल छ, हेर्नु होला है। यो टाइप गर्नु होला माथिको है। अब हजुरलाई पनि मैले दिएँ है। मेरो च्यानलमा हजुरलाई स्वागत छ है।
हस्, धन्यवाद। ल धेरै धेरै उत्तरोत्तर प्रगति होस् त।
हजुर यो भिजिटर तिलक सिलवाल युट्युब च्यानल हो।
हजुर हजुर।
यसमा 590वटा चाहिँ भ्लग भिडियो छन् सर्ट र लङ गरेर।
हजुर हजुर।
यो फिल्डका भिडियोहरू छन्, मन्दिर मठ मन्दिर ताल तलैया नेचुरल सिनहरू छन् है। म यसो लाग्छु है। अब ल हेर्नुहोस्, अब उहाँ भाइहरू पनि आउनुभयो। ल हेर्नु, उहाँ अब जाँदै हुनुहुन्छ। ल हेर्नु, डरै छैन, डरै छैन उहाँहरूलाई। ल हेर्नुहोस् है, मैले पनि तपाईँहरूलाई अब पुलतिर लिएर जाँदैछु। हेर्नुहोस् ए अब यहाँ यो सूचनाहरू छन् होइन, पैदल यात्रीका लागि निर्माण गरिएको हो, अत्यावश्यक नपरी चाहिँ यो लान हुन्न भनेर भनेको छ है। हेर्नुहोस् है, अब पर्यटकीय पर्वत जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर त्यहाँ नोटिस टाँगेको छ गाइज है। अब यहाँबाट चाहिँ अब यात्रीहरू आउने जाने चाहिँ गर्छन्। अब हेर्नुहोस् पारीतिरको चाहिँ दृश्य हेर्नुहोस् त कति हरियाली छ। ल हेर्नुहोस् गाइज है। ओहो, अब म तपाईँहरूलाई हेर्नुहोस् यो पुलको मुनि रहेको यो काली गण्डकी, यो मुस्ताङबाट आएको काली गण्डकी पनि देखाउँछु। हेर्नु गाइज है, हेर्नुहोस् यो काली गण्डकी माथिको पुल, अब यति लामो झोलुङ्गो पुल छ हेर्नुहोस् है। यो पर्वत जिल्ला र बागलुंग जिल्ला त अहिले हेर्नु झोलुङ्गै झोलुङ्गाको चाहिँ जिल्ला भयो कि। पहिले सामान्य ज्ञानमा हामीले पढेको हो, नेपालको झोलुङ्गे पुलको जिल्ला भनेर कसलाई भनिन्छ भन्दा बागलुंग जिल्ला भनेर चाहिँ हामीले सामान्य ज्ञानमा लोकसेवा आयोग दिँदाखेरि पढेको गाइज है। अब अहिले त साँच्चै भन्ने हो भने झोलुङ्गै झोलुङ्गा छन् अहिले त। पहिलेका जस्ता चाहिँ साना झोलुङ्गा होइनन् के अरे, अहिले त लामा न लामा चाहिँ अग्ला न अग्ला चाहिँ झोलुङ्गाहरू छन् हेर्नुहोस् गाइस। अब ल हेर्नु, अब त्यहाँ पनि चाहिँ झोलुङ्गो छ ल हेर्नुहोस् है। त्यहाँ यहाँ पनि झोलुङ्गो, त्यहाँ पनि झोलुङ्गो ल हेर्नु। अब कति झोलुङ्गा हुन्, त्यहाँ पनि झोलुङ्गो छ गाई। यो पर्वत यो मुडकुवातिर चाहिँ जाने झोलुङ्गो ल हेर्नुहोस्। भनेपछि अब म तपाईँहरूलाई काली गण्डकी देखाएँ है गाइस, ल हेर्नुहोस् त। ओहो काली गण्डकी ल हेर्नुहोस् है, ल हेर्नुहोस् बगेको चाहिँ काली गण्डकी हेर्नुहोस् है। ओहो कति अग्लो छ हेर्नुहोस् त। यहाँ बाटो पनि खनेको रहेछ, यो रोड पनि खनेको हेर्नुहोस् है। म यतातिर पनि देखाउँछु हेर्नुहोस् गाइस है। ल हेर्नुहोस् त, मुस्ताङतिरबाट आएको काली गण्डकी, ए माथि मुस्ताङबाट आएको। ल पारिपट्टि सल्लाहका रुखहरू हेर्नुहोस् है। ल हेर्नुहोस् सल्लाहका रुखहरू कति राम्रो। यो बलेवातिर, बलेवा यो कैया भन्छ है गाइस, कैया भन्छ हेर्नुहोस् है। तल पुरानो झोलुङ्गो पुल छ गाइज, पहिलेका झोलुङ्गो पुल तिनै हुन् हेर्नुहोस् है, पहिलेका झोलुङ्गो पुल तिनै हुन् हेर्नुहोस् है। अब पहिले त्यसैबाट चाहिँ वारिपारी गरिन्थ्यो, अहिले हेर्नुहोस् त यस्ता विशाल झोलुङ्गे पुलहरू हो। उहाँहरू पनि चाहिँ आउनु भएको छ यात्रीहरू है। पुल चाहिँ पुलबाट पारी। हजुरहरूको घर नमस्ते है, हजुरको घर कहाँ हो? यो पारी हो हजुरको घर?
हाम्रो यता कुस्मा
होइन, हाम्रो यता हजुर।
हजुर कता जान थाल्नुभयो?
नगरपालिका, कुस्मा नगर। हामी पारी कैया।
पारी घुम्नलाई हो कि आफन्तकोमा हो?
हजुर, आफन्त कहाँ भेटघाट।
हजुरको शुभ नाम?
गोविन्द प्रसाद पौडेल।
ए ल, हजुरलाई युट्युब च्यानल भिजिटर तिलक सिलवालमा हार्दिक स्वागत छ।
हजुर
यो पुल चाहिँ मैले भिडियो बनाउन आएको, युट्युब भिडियो है।
हजुर हजुर
यो मेरो चाहिँ च्यानल हेरिदिनु होला है।
हजुर,
अनि हजुरहरू कता हो उहाँहरू?
हाम्रो एउटै ग्रुप हो, हाम्रो एउटै ग्रुप हो।
ल यो च्यानल, ए ल यो च्यानल हेरिदिनु होला है।
ल हस्, ओके ओके ओके।
हस् हस् हस्। ए ल हेर्नुहोस् गाइज, उहाँ भाइ चाहिँ फेरि स्कुटी लिएर, ए मोटरसाइकल स्कुटी लिएर आउनुभयो ल हेर्नुहोस्। यहाँ त यस्तो भिड हुन्छ हेर्नुहोस् है। ल हेर्नुहोस्, ओहो हेर्नुहोस् त, यहाँ त यस्तै हो हेर्नुहोस्। अब यो झोलुङ्गाले चाहिँ सुविधा त बेसरी बनाएछ। ल हेर्नुहोस् गाइज, त्यहाँ पनि झोलुङ्गो छ। ल हेर्नुहोस् कति झोलुङ्गा नि, यो पहिलेको झोलुङ्गो हो त्यो है। हजुर अँ, त्यो जलुकिनी भनेर भन्थे है, जलुकिनीको त यो हो होइन, यो जलुकिनीको पुल भन्थे पहिले होइन। एहे ल हेर्नुहोस् त, यो प्राकृतिक छटाले भरिपूर्ण चाहिँ यो पर्वत र बागलुङ जिल्ला गाइज है। मदिबिनी भनेर भन्छ नि गाइज, हो त्यही हो। ल यो उताबाट चाहिँ मोदी खोलो आएछ, अनि यताबाट चाहिँ यो काली गण्डकीको मिश्रण हेर्नुहोस्। यो जति पवित्र धाम, एकदम चाहिँ पवित्र धाम हो। यहाँ तपाईँको स्याङ्जा देशीका लासहरू लिएर आएर त्यहाँ जलाउने ठाउँ हो है। त्यो एकदम यो मदिबिनी एउटा पवित्र धाम हो गाइज है। यो च्यानलमा हजुरलाई स्वागत छ है।
ल ल ल, हामी जयमिनी कुस्मिसे।
हस् है, हजुरहरू कहाँबाट आउनुभयो? ए ल च्यानल हजुरले हेर्नु होला, यो एकदम राम्रो च्यानल छ है।
ओके सर, ल आराम छ,
भिडियो हेर्नु होला, यो टाइप गरेर हजुरलाई नि स्वागत छ है यो युट्युब च्यानलमा है।
आउँदै हो। हजुर, घरतिर गएको थिएँ।
यो हेर्नु होला है, राम्रो छ भिडियो। ल हेर्नुहोस् है, आउने र जाने यहाँ चलेको चलै छ। हजुरलाई पनि ए लिनुभयो।
लिइसकेँ।
ल ल हेर्नु होला, ल हेर्नुहोस् कति रमाइलो छ गाइज, हेर्नुहोस् त। ओहो म त यहाँ अहिले त छक्कै परेँ, म धेरै भयो यहाँ नआएको। म यहीँ पर्वत जिल्लाको मान्छे भएर पनि यतातिर अलि चाहिँ धेरै नभएको भयो आएको है, धेरै समयमा आएँ गाइज है। यहाँ अहिले त म त पुरै पुलमा हिँडिराखेको छु गाइज, पुलमा हिँडिराखेको छु, साह्रै आनन्द, हावा चलिराखेको छ हेर्नुहोस् है। यात्रीहरू आउने जाने भइरहेछ, स्कुटीहरू लिएर पनि मोटरसाइकल लिएर आउने जाने भएको छ। ल हेर्नुहोस् है। उहाँ चाहिँ भाइलाई दिएँ कार्ड, ल हेर्नुहोस् है। अब यतातिर चाहिँ यो पर्वत जिल्ला भइहाल्यो हेर्नुहोस् है, यो पर्वत जिल्लाको साइड हो। त्यो झोलुङ्गो भएको पनि पर्वत जिल्ला हो, यो मुडीकुवा भन्छन् त्यसलाई गाइज है। त्यतातिरको चाहिँ ठाउँलाई मुडीकुवा भन्छन् ल हेर्नुहोस् है। त्यो झोलुङ्गो चाहिँ ल हेर्नु, त्यो पनि लामो झोलुङ्गो छ, त्यहाँ पनि मैले लिएर गएर देखाउँछु है। यो बहिनी पनि आइराख्नु भएको छ, यो युट्युब च्यानल हेर्नु होला, आज आउँछ है बहिनी। कहाँबाट आउनुभयो बहिनी?
हामी यहीँ कलेवाबाट, यहीँ कैयाबाट।
हजुर कहिलेबाट? घर यहीँ हो हजुरको?
हजुर हजुर हजुर।
यो पुलमा हिँडिराख्नुहुन्छ हजुर सधैँ? के काम गर्नुहुन्छ हजुरले?
म केही काम गर्दिनँ, केटाकेटीहरू कुस्मा पढ्न जान्छन्, अनि त्यही भएर लाने ल्याउने।
हजुर ल हजुरलाई युट्युब च्यानल भिजिटर तिलक सिलमा हार्दिक स्वागत छ है।
ल हस् त।
भरे हेर्नु, आज भोलि आउँछ, अरू भिडियो हेर्नु होला, म यो पनि हाल्छु है त। ल हेर्नुहोस् है, आउने र जाने। ऊ उहाँ ल हेर्नु, स्कुटी पनि लिएर आइसक्नु होला हेर्नुहोस्। उहाँ चाहिँ अब उहाँले स्कुटी लिएर आउनुभयो होइन।
म हिँडिराखेको छु गाइज, कुरो भन्नु, म हिँडिराखेको छु। यहाँबाट चाहिँ अझ राम्रो देखिने रहेछ गाइज। ओहो मदी पनि हेर्नुहोस् त। र यताको चाहिँ पानी कालो छ, उताको पानी अलि सेतो छ गाइज है। दुई थरी पानी हेर्नुहोस् त। अब यता पारिपट्टि पनि मन्दिरहरू रहेछन्, हेर्नुहोस् है यहाँ मन्दिरहरू। ल ल हेर्नुहोस् मन्दिरहरू रहेछन्। हजुरहरू कहाँबाट आउनुभयो?
हामी यहीँ कुसुमबाट हो सर।
ए ल, यो च्यानलमा हजुरलाई स्वागत छ।
होइन, ल्याइसक्यौँ।
ए लिनुभयो होइन? ल ठिक छ, ल हेर्नु होला है। ल हेर्नु र, ल हेर्नु। ओहो ल हेर्नुहोस् त, यो त हेर्नु छोड्नै नहुने ठाउँ रहेछ। हेर्नुहोस् है, यो एकदम मजाले गाइज पुरै चाहिँ हेर्नु होला, कहीँ बिचमा स्किप नगरिकन यो भिडियो चाहिँ हेर्नुहोस्। यो कि तपाईँहरू अब यहीँ आएर हेर्नुपर्छ, हेर्नु नभए यो भिडियोमा हेरेर भए पनि तपाईँहरूले चाहिँ आनन्द लिनु होला गाइज है। ल हेर्नुहोस् त, अब यो प्राकृतिक चाहिँ छटाले भरिएको चाहिँ यो पर्वत र बागलुङ जिल्ला हेर्नुहोस् त। अब यो ल हेर्नु, ऊ उहाँ पनि आउनुभयो अहिले है। अब उहाँ पनि, अनि हजुर कहाँबाट आउनुभयो?
म त जयमुनि 9बाट आएको।
जैमिनीमा सधैँ हिँड्नुहुन्छ यो पुलमा, सजिलै लाग्छ?
हजुर, सजिलो लाग्छ।
ए ल, हजुरलाई यो युट्युब च्यानलमा स्वागत छ है।
Thank you.
यो च्यानल हेर्नु होला है, हजुरको नि आउँछ है।
हस् हस्।
ल हेर्नुहोस्, ए यहाँ त तपाईँ डरै लाग्दो रहेछ यो खिच्नलाई है। हजुर पनि कहाँबाट आउनुभयो?
हजुर, म माथि पैँपट्टिबाट।
ल यो युट्युब च्यानल हो, आज यो भिडियो हजुरको नि आउँछ है।
ए ल ल ल ल, हस् हस्, धन्यवाद।
है हजुर हेर्दै गर्नु होला सबै। ल हेर्नुहोस् त गाइज, ए सबैजना डरै लाग्ने रहेछ। अब यो पुलमा आउनलाई डर लाग्दैन हजुर?
लाग्दैन सर, लाग्दैन, लाग्दैन।
डर लाग्दैन है? हजुर कहाँबाट आउनुभयो सर?
म पैँपाटाबाट सर।
हजुर शुभ नाम?
मेरो नाम रेशम खत्री।
पैँपाटा कहाँनिर हजुर स्कुल लिएर?
यो स्कुल नेर।
आहा, राम रेशम खत्री।
रेशम खत्री।
हस्, हजुरलाई भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हजुरलाई स्वागत छ। म कार्ड पनि टक्राउँछु। यो च्यानलमा हजुर जानु 600वटा भिडियो छन् है।
हस् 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 हस्, धन्यवाद धन्यवाद।
हजुरको आजको नि आउँछ है।
हजुरको शुभ नाम सर?
मेरो तिलक सिलवाल हो, भिजिटर तल अगाडि थपेपछि युट्युब च्यानल है।
ए हस्, धन्यवाद सर।
हस् नमस्कार।
हस् हस्, धेरै खुसी लाग्यो सर हजुरसित भेट्नु।
हजुर एकदम खुसी लाग्यो, भिडियो हेर्नु होला। ए सर हजुर कहाँबाट आउनुभयो?
किन?
यो अन्त म युट्युब भिडियो खिचिराखेको छु।
ए रन्कार हो।
हजुर कहाँबाट?
ए म जैमिनी 9बाट आएको सर।
ओ सधैँ आउने जाने हो सर?
सधैँ आउनु जाने त होइन, कहिले कहिले आइन्छ।
शुभ नाम के पऱ्यो?
मेरो गिरिजा कणेल।
ओहो, म तिलक सिलवाल है, भिजिटर तिलक सिलवाल।
ए
हजुरलाई यहाँ युट्युब च्यानलले हजुरलाई इन्तजार गरेको छ।
हो हो,
के अरे सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला है। ल अब भरे अथवा भोलि बिहान म यो हाल्छु, क्युमा हाल्छु है।
रन्काइदिन्छु सर है त। हो हो, हजुर हजुर, हुन्छ।
हजुरको चाहिँ जय होस् है।
हस् ल, धन्यवाद सर।
हस् हस् नमस्कार।
ल होस् त।
कमेन्ट हानिदिनु होला है। ल हेर्नुहोस् त, अब कति मजाका मान्छेहरू हेर्नुहोस् गफ गरेका छन्, अब गफ गर्न नै पाइयो छ। ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई चाहिँ यति आनन्दको चाहिँ सिन देखाउँछु, सिन देखाउन गइरहेको छु गाइज है। यहाँबाट ए कुस्मा बजार देखियो गाइज। ल हेर्नुहोस्, त्यो डिलको माथि कुस्मा बजार। ल हेर्नु, अझ म यता फर्काएर ब्याक गरेर क्यामेरा ब्याक गरेर देखाएको छु हेर्नुहोस् है। अब यो अझै यहाँबाट मोदी बिनी ल हेर्नु, त्यहाँ यी मन्दिरहरू छन् है, घरहरू छन् है। त्यहाँबाट यो अर्को बेली ब्रिज पनि बनाएको छ, त्यो गाडी छ नि गाडी, त्यो गाडी नेर हो, त्यो गाडी नेर बेली ब्रिज पनि छ। मैले पारी नै लिएर तपाईँहरूलाई लिएर गइरहेको छु है। अब यो अब त्यहाँ राजमार्ग पनि बनाउन थालेको रहेछ है। यो ठ्याक्कै कालीगण्डकीको किनार किनार हुँदै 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 यो मुस्ताङ जोमसोम पुऱ्याउने चाहिँ बाटो खनिरहेको रहेछ गाइज है। यो हेर्नुहोस् है। ल अर्को पनि आउनुभयो होला हेर्नुहोस् त। यहाँ त मोटरसाइकल त मेन रोडमा हिँडे जस्तो रहेछ। ल हेर्नुहोस्, मेन रोडमै हिँडे जस्तो रहेछ। ए हो, हजुरलाई गाह्रो भयो क्या हो?
हजुर, गाह्रो पहिलोचोटि हो।
ए गाह्रो भयो। ल हजुरलाई यो युट्युब च्यानलमा स्वागत छ है, भिजिटर तिलक सिलवाल युट्युब च्यानल।
हजुर हजुर हस्।
हजुर शुभ नाम?
शुभनाम हरिप्रसाद अधिकारी। पहिलोचोटि तार्न लाग्यो, अलिक गाह्रो।
पहिलोचोटि?
हजुर।
ओहो, ल एकदम हजुरलाई स्वागत छ युट्युब च्यानल। यसमा हजुरको आजको नि आउँछ।
ल अँ
यसमा 580-90वटा भिडियो छन् है, हेर्नु होला है।
हस् हस्
सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला है।
हस्।
हजुरको शुभ नाम भन्नु भएन?
हजुर, हरिप्रसाद अधिकारी, भानुका 13 घडेरी बागलुङ।
ए हरिप्रसाद, ल हजुरलाई एकदम स्वागत छ। ए हो, एकदम welcome छ है।
हजुर, हजुरको घर?
मेरो ब्यादी गाउँपालिका बादशाह।
ए पर्वत।
हजुर हजुर है है त।
ए ल, हस्, हुन्छ।
ल भाइ कहाँबाट आउनुभयो?
भाइ म बलेवाबाट।
हजुर ल भाइलाई नि यो च्यानलमा स्वागत छ भाइ, भ्लग च्यानल हो।
बलेवा। हस्।
एकदम भाइको शुभ। के गर्नुहुन्छ भाइ तपाईँले?
म कोरियन पढ्छु।
हजुर, अब कोरिया जाने भाइ?
कोरियन पढ्छु। हजुर।
ए भन्यो, अब नेपालमा केही देख्नु भएन भाइ?
देखिएन अब नेपालमा।
देखिएन है। अनि पढाइ कति गर्नु हो भाइ?
पढाइ 12 क्लियर।
12 क्लियर हो।
हजुर।
ल भाइको चाहिँ शुभ होस्, जय होस्। भाइको शुभ नाम?
मेरो प्रवीण अधिकारी।
ल thank you भाइ है। युट्युब च्यानलले हजुरलाई कमेन्ट हानिदिनु होला।
हस्, ओके।
कोरिया जानुभयो भने हजुरले कोरियाको नि शुभकामना है।
ओके ओके, हस् हस्।
ल भाइले कोरियाको चाहिँ तयारी गर्दै रहेछन् है। ए ल हेर्नुहोस् त गाइज, बिरामी लिएर आएका बोकेर। ल हेर्नुहोस्, त्यो आउन नसकेर होला कि। ल हेर्नुहोस् त, उहाँलाई त बोकेर लिएर आएछन्, बोकेर लिएर आएछन्। के भयो उहाँलाई, दाजुलाई के भयो? खुट्टा मर्क्यो? ए हे हेर्नुहोस् त गाइज, यस्तो चाहिँ। ल हेर्नुहोस् त, ल च्यानलमा हेर्नु होला है, उहाँको आउँछ फोटो है। भाइ कहाँबाट आउनुभयो?
च्यानल हो। हामी कुस्मे सर दाजु।
ए यो उहाँलाई बिरामीलाई लिएर आउनुभएको?
यसो खुट्टा फ्र्याक्चर भयो।
ल युट्युब च्यानलमा उहाँको आउँछ है, है पुलमा आएको।
हस् है ल।
ल बिरामीलाई पनि बोकेर लिएर आएको गाइज यहाँबाट त। हेर्नुहोस् अब यहाँबाट अझ कुस्मा अझ मजाले देखियो छ नि। ल माथि दुर्लुङकोट हो माथि है। अब यहाँ कटेजहरू पनि रहेछन् गाइज। म अहिले पुल पारी चाहिँ पुगिसकेँ। पारी ऊ उहाँबाट चाहिँ आएको म है, म उति परबाट आएको है। म अहिले यहाँ वारी आइसकेँ गाइज है। यहाँ कटेजहरू चट्ट हावा खाने ओर्ने फोटोसोटो खिच्ने ठाउँ पनि रहेछ। ल हेर्नुहोस्, उहाँले नि फोटो खिच्नु भएको छ। ए यहाँ हेर्नुहोस् कति कैयातिरको साइडमा आएँ मैले, बागलुङ कैया। ल हेर्नुहोस्, उहाँहरू पनि फोटो खिच्दै हुनुहुन्छ।
लड्ला है।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी धनगढी, पोखरा।
पोखरा। यहाँ घुम्न आउनुभएको?
हजुर।
ए कस्तो लागिरहेछ हजुरलाई बताइदिनुहोस् न युट्युब च्यानललाई।
राम्रै छ नि, आफ्नो माइती गाउँ राम्रो छ नि, के भन्नु, आफ्नो माइती गाउँ राम्रो छ नि।
हजुर, यही पर्वत हो कि बागलुङ?
मेरो पर्वत हो।
पर्वत हो। कहाँनिर हो हजुरको?
सिल्मे।
सिल्मी हो?
हजुर।
ए ल ल, म पनि पर्वतको मान्छे हो है।
अनि
ल हजुरलाई स्वागत छ। अहिले धनगढी बस्नुहुन्छ?
हजुर।
ए ल ल, स्वागत छ है। युट्युब च्यानल हेर्नु होला है मेरो। यो उहाँ पनि आउनु रहेछ गाइज है। ल हजुरलाई यो च्यानल हेर्नु होला, युट्युबमा आउँछ है। ए ल हेर्नुहोस् त, त्यहाँ त्यो पान्डाहरू पनि रहेछन् गाइज। ओ ल हेर्नुहोस् पान्डाहरू है, पान्डाहरू पनि रहेछन् यहाँ।
भयो कि
मोटरसाइकल एक पटकमा एउटा भनेर भनेको छ, दुईवटा चाहिँ लिएर चाहिँ जान पाइने रहन्छ। ए उहाँहरू पनि बस्नु भएको छ। हजुर पनि यात्री हो?
हजुर हजुर।
कहाँबाट आउनुभयो हजुर? सो नाम के हो सरको?
मेरो सुरेन्द्र राणाभाट।
ए कहाँबाट आउनुभयो सर?
म पोखरा।
पोखरा। कहाँनिर पोखरा?
पोखरा बजारमा हो।
बजारमै हो, घुम्नै हो?
हजुर।
ए ल ल, हजुरलाई भिजिटर तिलक सिलवाल युट्युब च्यानलमा हार्दिक स्वागत छ है।
हो, तपाईँको मैले कार्ड पाइसकेको छु।
पाउनु होइन, दिएँ होइन होइन। ल धन्यवाद। ऊ उहाँ दाइ पनि बस्नु भएको रहेछ। हजुर कहाँबाट आउनुभयो दाजी?
बाउनुबाट।
बागलुङ। अब हजुर पर्वततिर जाने हो? ए ल, यो युट्युब च्यानलमा हजुरलाई स्वागत छ है।
ल।
ल ल हेर्नु, उहाँहरू पनि यता हेर्न आउने ओर्ने गर्नुभएको छ। यो कालीगण्डकी लालटिन भन्ने यो कटेज भन्ने रहेछ है। ल हेर्नुहोस्, मैले अब तपाईँहरूलाई सबै देखाएँ है। अब यहाँ कटेजहरू होटलमा खाजासाजा खानको लागि नि सबै व्यवस्था रहेछ। ल हेर्नुहोस् है, आनन्द यता आयो, मजाले खाजासाजा खायो, अनि त्यसपछि बेलुका फर्क्यो होइन। दिउँसोरी नास्ता खानको लागि नै हो नि। ल हेर्नु, यो पर्वततिरको चाहिँ भाग हो है। म अहिले बागलुङतिरको चाहिँ भागमा छु है। बागलुङतिर कालीगण्डकी तरेर आएँ नि त म। तपाईँहरूलाई त्यो नदी तरेको पनि त देखाएँ नि त होइन गाइज। अब मैले धेरै कुराहरू यो पुल तर्दा तर्दै तर्दा तर्दै तर्दा तर्दै पनि मैले बताइसकेँ नि गाइज है। मैले चाहिँ पारिपट्टि कैयाको साइडतिर, बागलुङको चाहिँ साइडतिर म आएर तपाईँहरूलाई चाहिँ यो सिन लिइरहेको छु है। अब यो अविस्मरणीय ठाउँ हो, यो भुल्नै नसकिने है। एकपटक आएपछि आउँ आउँ लाग्ने, यो पुल तरेपछि तरौँ तरौँ लाग्ने। पहिले पहिले साना साना झोलुङ्गाहरू हुन्थे हामी तर्दाखेरि, अहिले यति लामा लामा ठुल्ठुला कति लामा चाहिँ झोलुङ्गाहरू बनाएर तपाईँको मान्छेहरूलाई चाहिँ अब यातायातका साधनहरू, अब के अरे स्कुटीहरू, मोटरसाइकलहरू वारपार गर्न सक्ने यस्ता चाहिँ बलिया झोलुङ्गाहरू चाहिँ बनाएर कति सुविधा भएको छ अहिले पब्लिकलाई होइन। अब यो कुस्मामा धेरै झोलुङ्गाहरू छन्, यो प्रत्येक झोलुङ्गामा म लिएर जान्छु गाइज है। अब तपाईँहरूलाई यो भिडियो यति मजा लाग्छ, यो सबै झोलुङ्गाको मैले चाहिँ तपाईँहरूलाई बनाएर देखाउँछु। हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ एकदम यो पर्वत जिल्लामा गएर मजाले चाहिँ झोलुङ्गाहरू चाहिँ तरौँ, झोलुङ्गाहरूको चाहिँ एकदम आनन्द लिउँ, खाजासाजा खाउँ भन्ने चाहिँ यस्तो चाहिँ आनन्द आउँछ। तपाईँहरू पोखरा हुनुहुन्छ भने पोखरा हुन्छ, काठमाडौँ हुनुहुन्छ काठमाडौँबाट चाहिँ जाउँ जाउँ लाग्ने बनाइदिन्छु मैले है गाइज। त्यो हुनाले अब यो झोलुङ्गाको बारेमा मैले अब धेरै कुराहरू तपाईँहरूलाई बताउँदै आइराखेको छु। हेर्नुहोस् है गाइज, अब हेर्नुहोस्, अब यो प्रकृतिको छटाले भरिपूर्ण प्रकृतिको चाहिँ पुरै स्वर्ग जस्तो चाहिँ ठाउँमा मैले यो युट्युब भिडियो बनाएर तपाईँहरूलाई देखाइरहेको छु है। अब म यहाँबाट यो पारी बागलुङबाट म फेरि चाहिँ पर्वततिर चाहिँ जाँदैछु गाइज है। अघि म यतातिर आएर मैले चाहिँ देखाएँ, उहाँहरू पनि आउनु भएको छ है, उहाँहरू पनि आउनुहुन्छ अब होइन। हजुर कहाँबाट हो?
के हो र?
हजुर कहाँबाट आउनु हजुर चाहिँ? युट्युब के अरे म युट्युब च्यानल हो। शुभ नाम हजुरको?
मेरो कुमार।
ए कहाँ हजुर यता जान थाल्नुभयो?
अँ।
ए शुभ भन्नाले यता कुस्मा बस्नुहुन्छ कि यता पोखरा?
पोखराबाट।
ल म पनि पोखरेली हो। युट्युब च्यानल हजुरलाई स्वागत छ।
के हो नाम? सब्सक्राइब गरिदिन्छु म।
यो भिजिटर तिलक सिलवाल।
भिजिटर तिलक सिलवाल।
हजुर ल सम्झनु है है ल।
डाइरेक्ट अँ।
ए आउने जाने चाहिँ भइराखेको छ होइन। अब यहाँबाट मोदी फर्कने क्रममा मैले मोदी देखाएँ है, फर्कने क्रममा मैले मोदी देखाएँ। ल हेर्नुहोस् है, हेर्नुहोस् त, यो एकदम धार्मिक दृष्टिकोणले मोदी र यो कालीको सङ्गमलाई तपाईँको अब यहाँ मृत मानिसहरूका लासहरू जलाएपछि मान्छे चाहिँ स्वर्ग जान्छन्, स्वर्गमा बास हुन्छ भन्ने चाहिँ एउटा किंवदन्ती छ। त्यसैले चाहिँ तपाईँको उता स्याङ्जादेखिका चाहिँ मान्छेहरूलाई लिएर यहाँ चाहिँ दाह संस्कार गर्ने चलन थियो पहिले है। अब अहिले त अब यातायातका साधन आए, पोखरातिर लान्छन्। म अब उता के अरे अरू अरू घाटतिर पनि लान्छन् है। त्यो हुनाले चाहिँ अहिले चाहिँ टाढा टाढाबाट ल्याउनलाई खासै पर्दैन, अन्त अन्त लाने सुविधाहरू पनि छन् यो यातायातका साधनहरू। ल हेर्नु, स्कुटी त कति आएको कति आएको हो, मैले त यहाँ कति देखेँ कति देखेँ। हेर्नुहोस् है, हेर्नुहोस् त, ओहो त्यो रोडमा जत्तिकै हिँड्दा रहेछन् यहाँ त स्कुटीहरू। हेर्नुहोस् गाई, ल उहाँ पनि आउनु भएको छ एक स्कुटी, ए दुईवटा स्कुटी आयो गाई। ल हेर्नु त, ल हेर्नु, यस्तो भिड हुँदो रहेछ। हेर्नुहोस् यहाँ रोडमा जस्तै भिड हुँदो रहेछ, रोडमा जस्तै भिड हुँदो रहेछ है। यो यति उत्कृष्ट चाहिँ भिडियो बनाएर देखाउँछु, उहाँहरू पनि आउनुभएको छ। अब हेर्नुहोस् है, उहाँ त्यो पर्वततिरको त्यो अर्को बुढीकुवा जाने झोलुङ्गा पनि स्कुटीहरू हिँडिराखेका छन्, उडाइराखेका छन् गाइज है। ल हेर्नुहोस् है, अहिले म पर्वततिर फर्किराखेको छु गाइज है। पर्वततिर फर्किराखेको तपाईँहरूलाई पर्वततिरको सिन डाइरेक्ट चाहिँ त्यता देखाइराखेको छु है। अब हेर्नुहोस्, यति मजाको चाहिँ मैले सिन देखाउँछु है। यति लामा लामा पुल पनि हुँदो रहेछन् भन्ने कुरो तपाईँहरूलाई छक्कै पर्ने बनाइदिन्छु गाइज है। ल हेर्नुहोस्, हेर्नु है गाइज, ल हेर्नुहोस् त। अब यो कुस्माको चाहिँ पाट हो, यो जङ्गल है। अब यहाँ गाडीहरू पनि राख्ने यहाँ, अनि त्यहाँ यात्रीहरूलाई कुर्ने, आएका यात्रीहरूलाई लिएर जाने गर्ने। यहाँ खाजा खाने ठाउँ पनि छ, यहाँ खाजा पनि खान पाइन्छ। यहाँ आएर ट्याक्क पारीबाट आएर यहाँ खाजासाजा खाने व्यवस्था पनि छ गाइज है। अब हजुरहरू यहीँ के गर्नुहुन्छ? हजुरहरू ट्याक्सी हो हजुर?
हाम्रो ट्याक्सी छ।
कहाँ ट्याक्सी चलाउनुहुन्छ?
हजुर हजुर।
शुभ नाम?
मेरो पवन छेत्री।
ए पवन छेत्री हो। ल, भिटर तिलक सिलवाल युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
हजुर।
कतिको यात्रीहरू आउनुहुन्छ यहाँ?
यात्रीहरू ठिकै छ, आउनुहुन्छ।
आउनुहुन्छ यहाँबाट ट्याक्सी लिएर अनि कहाँ बागलुङतिर,
बागलुङ, पोखरा, बेनी, अब लामो लङ टुर कहिलेकाहीँ काठमाडौँ।
पोखरा अनि ए ल हजुरलाई यो च्यानलमा हेर्नु होला है, हजुरको भिडियो नि आउँछ है।
हस् हस्, thank you.
अनि हजुर कहाँबाट आउनुभयो बहिनी? नमस्ते है, शुभ नाम?
नमस्ते। सीता थापा।
टिका थापा है हजुर।
सीता थापा।
ए अनि हजुर कहाँदेखि आउनुभयो?
हालिदिनु है, ठुलो पर्छ नि।
म बागलुङदेखि।
बागलुङदेखि हो। यहाँ हेर्न आउनुभएको?
हजुर।
ल हजुरलाई यो च्यानलमा स्वागत छ है, युट्युब च्यानलमा हेर्नु होला है, हजुरको भिडियो नि आउँछ है, भरे भोलि बिहान आउँछ है।
हुन्छ।
ल अनि हजुर
म यहीँ कुस्मा बडगाउँमा।
यहीँ हेर्न आउनु हो कि यहीँको मान्छे हो?
गाडी हो।
हो ए गाडी है। ल हजुरलाई पनि स्वागत छ। शुभ नाम?
सलिम मिया।
सलिम मिया है। ए आफ्नो घर पहिलेको?
पहिलेको बलेवा।
भलेवा हो। ए ल हजुरलाई स्वागत छ है युट्युब च्यानलमा। हजुरलाई पनि स्वागत छ है। के चना चटपट बनाउनु हो?
हजुर धन्यवाद धन्यवाद। चटपट चटपट ठ्याक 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 ठ्याक।
ए ल राम्रो बिक्री हुन्छ बाजै? ए अनि थाकेर आउनुहुन्छ, चट्ट टाँठो पिरो खाएर जानुहुन्छ?
जानुहुन्छ यो बनेर अब बस्नु चट्ट खाएर जानुहुन्छ अब।
ए हे ल धेरै राम्रो गर्नुभयो हजुरले त है। युट्युब च्यानल भिटर तिलक सिलवालमा हजुरलाई स्वागत छ है। यो च्यानल हेर्नु होला हजुरले मनोरञ्जनले। हजुरहरू कहाँबाट आउनुभयो?
नमस्ते, मेरो अनिता छेत्री।
नमस्ते हजुर, शुभ नाम? ए कहाँबाट आउनुभयो?
हामी फलेवासबाट।
ए फलेवासबाट। कता जाँदै हुनुहुन्छ?
हजुर, हामी यता दमेक जाने हो।
ए दमेक जाने, अनि पारीबाट गाडीमा जाने?
हजुर। हजुर।
ए हजुरहरू
हजुर।
कपाल हुनुहुन्छ कि?
हजुर।
ए ल अनि सरको शुभ नाम? ए ल भिटर तिलक सिलवाल युट्युब च्यानलमा हजुरलाई स्वागत छ। युट्युब च्यानल छ मेरो, हजुरहरूको यो भिडियो नि आउँछ।
हजुर, thank you.
हजुरहरूको यात्रा सफल होस्। अनि त्यहाँबाट फर्कने कहिले?
फर्कने भोलि।
भोलि यहाँ खाजा खाएर जाने है।
हजुर।
ए ल म पनि यहीँ पर्वतको मान्छे हौँ है।
हजुर।
कहाँ हजुरको?
पर्वत बियादी गाउँपालिका हो।
याद गाउँ पनि।
हजुर हजुर त्यहाँ हजुर।
ए मेरो 92 14 92 14।
ए बानपा हो। ए ल बानपामा पनि म जागिर खाएर बसेको ठाउँ हो।
खान लागि।
हस् खानु खानु खान पर्यो, त्यसैको लागि दुःख गरेको है। हजुरहरू स्वागत छ है, च्यानल हेर्नु होला है। ल हेर्नुहोस् अब यहाँ अब यो चट्ट बसेर खाएर थकाइ मारेर चाहिँ जाने ठाउँ रहेछ गाइज है। यो पनि देखाएँ मैले तपाईँहरूलाई। गाइज मैले तपाईँहरूलाई यो कैया बागलुङ र पर्वत जोड्ने यो बडगाउँ ठाउँबाट चाहिँ जोडेको यो पुलको चाहिँ सम्पूर्ण भ्यू मैले तपाईँहरूलाई देखाएँ है। अब मैले अरू अरू झोलुङ्गा पुलहरूको बारेमा नै सबैको देखाउँछु होइन। यो एउटा भ्लग भइहाल्यो र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो है, भिडियो हेरेर नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन थिचेर अलमा थिचिदिनुहोस्। र पुराना साथीहरू हुनुहुन्छ भने तपाईँहरूले चाहिँ पुराना युट्युब च्यानलका मेरा साथीहरू हुनुहुन्छ भने तपाईँहरूले च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर च्यानललाई चाहिँ अझै प्रमोट गरिदिनु होला है भन्दै यो चाहिँ आजको यो भ्लग अन्त्य गर्दछु। धन्यवाद।